खास गरी रवि लामिछानेलाई हामीले कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। यो भवन कोभिडको बेलामा बनाएको भवन हो। कोभिडको बेलामा आइसोलेसनको लागि बनाएको भवन हो। उहाँलाई त्यो ब्लकको कोठामा उहाँलाई सिङ्गल राखिएको छ। उहाँलाई किन सिङ्गल राखियो भन्ने प्रश्न पनि उठे। उहाँले आफूले रेडियो सुन्नुहुन्छ। अब हामीले चाहिँ उहाँले पत्रिका मतलब अरू कसैले ल्याएर दियो भने दिने, हाम्रो कारागारमा पत्र पत्रिका आउँदैन, मतलब त्यो किसिमको हामीले बजेटिङको व्यवस्था पनि गरेका छैनौँ। त्यो भइसके पछाडि उहाँलाई त्यो प्राप्त हुने कुरा भएन। उहाँले सूचना चाहिँ रेडियो मार्फत सुन्ने व्यवस्था छ। निस्किन पाउनुहुन्न, निस्किन पाउन चाहिँ अलि यहाँको अब कारागारको अलि यो बजारको बिचमा कारागार छ, अलि सुरक्षाको हिसाबले अलि संवेदनशील छ।
होइन, निस्किने भनेको तपाईँको त्यो रुमबाट बाहिर निस्किन पाउनु हुँदैन कि कारागारभन्दा बाहिर निस्किन पाउनु
होइन? कारागारभन्दा बाहिर त निस्किनै मिलेन, रुमभन्दा बाहिर निस्किने पनि अवस्था छैन।
मिलेन, छैन। एसी कुलरहरू छ कि छैन त्यो रुममा?
छैन, पङ्खाहरू त्यस्तो।
फ्यान? रूपन्देही कारागारमा रहनुभएका पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने कारागारमा उहाँ कस्तो हालतमा हुनुहुन्छ भनेर विभिन्न समाचारहरू आए, तर फेरि बाझिएर आयो कि एउटै होइन, एउटा सञ्चार माध्यमबाट आयो कि उहाँ एकदमै धेरै उहाँलाई सामान्य मानवाधिकारले पाउने हक पनि नपाउनु भएको कुराहरू आयो भने अर्कोबाट फेरि होइन उहाँ बस्नुभएको कारागारको जुन कक्ष छ, ब्लक होइन, त्यो चाहिँ सुविधा सम्पन्न छ भन्ने कुराहरू पनि आयो।
उहुँ, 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 हो।
अब यसको खास डिटेल्स, यसको एक्ज्याक्ट के हो त, त्यो ठाउँ कस्तो छ, अथवा के त्यसरी नै एउटा सञ्चार माध्यमले भने जस्तो चिसो ठाउँ अथवा गर्मीको ठाउँ उहाँलाई पुरै बन्द गरिएर राखिएको हो होइन, न्यायिक हिरासतमा राखे जस्तै राखेको हो, या अथवा होइन अर्को सञ्चार माध्यमले भने जस्तो भिआइपी एकदमै होटलमा राखे जस्तै राखेको हो, खास के हो त?
उहुँ।
यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ रूपन्देही कारागारका कारागार प्रशासक सुरेश भण्डारी सर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार, यहाँलाई स्वागत छ। र सर अब मुद्दामै आइहालौँ। खास पूर्व उप प्रधानमन्त्री तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई राखिएको त्यो ठाउँ ब्लक चाहिँ कस्तो छ तपाईँले भनिदिनुहोस् न एक्ज्याक्टली।
मेरो कारागारमा आज 626 जना जति बन्दीहरू छन्, विभिन्न अपराध गरेर आएका छन् होइन। जुन पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा हिजो सञ्चार माध्यममा आए जस्तो यो दुई किसिमका समाचारहरू आए। एउटा पुरै भिआइपी सुविधा छ भन्ने छ, एउटाले केही पनि छैन भन्ने छ।
हो।
यो कारागार 1990 सालमा स्थापना भएको, त्यस पछाडि विभिन्न कारागारमा केही मर्मत सुधारका कामहरू हुँदै गइरहेका पनि छन्। खास गरी रवि लामिछानेलाई हामीले कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। यो भवन कोभिडको बेलामा बनाएको भवन हो। कोभिडको बेलामा आइसोलेसनको लागि बनाएको भवन हो। उहाँलाई त्यो ब्लकको कोठामा उहाँलाई सिङ्गल राखिएको छ। उहाँलाई किन सिङ्गल राखियो भन्ने प्रश्न पनि उठे। खास गरी यो कारागारको आफ्नो चाहिँ उहाँको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर हामीले चाहिँ उहाँलाई सिङ्गल राखेका हौँ। अब म हजुरले आजभोलि अन्त अन्त कारागारका पनि यस्तो सुरक्षाको असहज अवस्था नआओस् भन्ने हिसाबले नै हामीले उहाँलाई राखेका हौँ। अब यद्यपि हिजो सञ्चार माध्यममा आए जस्तो न्यूनतम मानवाधिकारको अवस्था पनि नरहेको भन्ने चाहिँ होइन, हामीले हाम्रो स्रोत साधन क्षमताले भ्याए उहाँलाई पनि उपलब्ध गराएका छौँ।
म एउटा कुरा रोकिहालेँ ल, म तपाईँसँग तिनवटा मात्रै प्रश्न लिएर आएको थिएँ। एउटा कुरा चाहिँ तपाईँहरूको 625 जना भन्नुभयो, तपाईँहरूको कारागारको क्षमता भनेको 200 लगभग करिब करिब 300 भन्दा तलको हाराहारी हो है, 250को क्षमता हो।
हजुर, 250को हो। हो,
र पनि त्यसमा पनि तपाईँहरूले राख्नुभएको छ उहाँलाई सुरक्षाको कारणले सिङ्गल रुममा, त्यो आइसोलेसन, त्यो कैदीबन्दीहरूलाई कोभिडको बेलामा कोभिडको कारणले आइसोलेसनमा राख्नुपर्ने कारणले बनाइएको रुममा राख्नु भएको छ।
हजुर हजुर,
त्यो भनेको सुविधै हो, किनभने कोचाकोच बस्नुपर्ने ठाउँमा उहाँलाई सिङ्गल नै राख्नु भएको
कोचाकोच बस्न पर्ने ठाउँमा छैन। हजुर
छैन। ठ्याक्कै मलाई पोइन्टमा भनिदिनुहोस्, उहाँलाई हिजो मैले रातिको विज्ञप्ति पनि पढेँ, उहाँलाई न्यूनतम कुराहरू छ पुरा हुनुपर्ने, तर सुरक्षाको कारणले सिङ्गल राखिएको छ भनिएको छ।
हजुर हजुर
तर के साँच्चै त्यो अघिल्लो मिडियाले भने जस्तै उहाँलाई पुरै अन्धकारमय एकदमै त्यो 12 बाई 35 फुटको भनेको त खास ठुलै नै हो होइन कैदीबन्दीलाई राख्नको लागि, तर पनि त्यसरी नै राखिएको जुन अघिल्लो मिडियामा आयो र पूर्व प्रधानमन्त्रीदेखि लिएर
हजुर हजुर हजुर। भवनको साइज अनि अब उहाँलाई दिएको सुविधाको विषय जस्तो उहाँले अर्को एउटा त्यो फोटो पनि आयो, त्यो फोटो चाहिँ एआईबाट बनाएको फोटो, हाम्रो चाहिँ यहाँ कारागारको उहाँलाई राखेको भवनको फोटा पनि होइन।
हो
यद्यपि अहिले हजुरले भनिसक्नुभयो त्यो सञ्चार माध्यमले चाहिँ त्यो विषयलाई सताइसकेको छ भनेर चाहिँ हजुरले भनिसक्नुभयो। उहाँलाई चाहिँ राखेको भवन चाहिँ त्यही हो। त्यहाँ हामीले उहाँहरूलाई त्यस्तो उहाँलाई दिएको सुविधा भनेकै उहाँलाई सिङ्गल राखेको हो,
सिङ्गल राख्यो। अब मलाई अब भन्नुहोस् फेरि अर्को मिडियाले भने फेरि उहाँलाई सुविधा एसी, कुलर अनि पत्रिका, त्यो पनि उहाँले चाहेअनुसारको सञ्चार के भन्छ टेलिफोन कुरा एक्सेसदेखि लिएर यी सबै कुराहरू पनि हो छ उहाँलाई?
एक्सेस।
छैन त्यो सुविधा। उहाँलाई हामीले रेडियो, उहाँले आफूले रेडियो सुन्नुहुन्छ। अब हामीले चाहिँ उहाँले पत्रिका मतलब अरू कसैले ल्याएर दियो भने दिने, हाम्रो कारागारमा पत्र पत्रिका आउँदैन, मतलब त्यो किसिमको हामीले बजेटिङको व्यवस्था पनि गर्ने गरेका छैनौँ। त्यो भइसके पछाडि उहाँलाई त्यो प्राप्त हुने कुरा भएन। उहाँले सूचना चाहिँ रेडियो मार्फत सुन्ने व्यवस्था छ। अब अरू उहाँको आफन्त उहाँले चाहेको साथीहरूलाई भेट्ने व्यवस्था छ। उहाँले चाहेको बेलामा उहाँहरूको हाम्रो उहाँले रिक्वेस्ट गरिसके पछाडि कारागार प्रशासनले उहाँले कसैसँग मैले सञ्चार कुरा गर्न पाउँछु भनेपछि हाम्रो रबरमा बसेर उहाँले कुरा गर्नुहुन्छ होइन।
ए निस्किन पाउनुहुन्छ?
हजुर, निस्किन पाउनुहुन्न। निस्किन पाउन चाहिँ अलि यहाँको अब कारागारको अलि यो बजारको बिचमा कारागार छ, अलि सुरक्षाको हिसाबले अलि संवेदनशील छ।
होइन, निस्किने भनेको तपाईँको त्यो रुमबाट बाहिर निस्किन पाउनु हुँदैन कि कारागारभन्दा बाहिर निस्किन पाउनु
होइन, कारागारभन्दा बाहिर त निस्किनै मिलेन, रुमभन्दा बाहिर निस्किने पनि अवस्था छैन उहाँलाई।
मिलेन? छैन, यस रुमबाट बाहिर निस्किन पाउनु हुँदैन।
हजुर,
त्यहाँ फेरि अर्को एउटा सञ्चार माध्यमबाट बाहिर निस्किनुहुन्छ, आफ्नै तरिकाले वाकिङ गर्नुहुन्छ।
यो मैले हिजो यो विषय प्रश्न पारेको छु सञ्जोगजी। यहाँ कारागार संवेदनशील ठाउँ हो। यहाँका गलत सूचनाहरू बाहिर जाँदा बाहिरको माहौल भड्किन सक्छ होइन।
हो हो,
जे विषय हो त्यो आधिकारिक निकायसँग बुझेर मात्र संवेदनशील समाचारहरू सम्प्रेषण गर्नुहोस्, ताकि अहिले बाहिर माहौल भड्काउने होइन, कारागारप्रति खास गरी कारागारले एउटाले कारागारले एकदम राम्रो सुविधा दिएछ भन्छ, अर्कोले कारागारले ध्वस्त पारेको छ भनेर कारागारप्रति नै शङ्काको दृष्टिकोणले हेर्ने अवस्था कुनै पनि सञ्चार माध्यमले गर्नुहुन्न।
एक्ज्याक्टली हो।
सत्य तथ्य समाचार मात्र सम्प्रेषण गरेर आफ्नो
सर मैले रोकेँ हो, तपाईँले भनेको एकदम सही हो, त्यही भएर मैले तपाईँसँगै प्रत्यक्ष कुराकानी गर्न खोजेको सुरेश सर, किनभने यो कुरा आधिकारिक हो नि त, तपाईँ आधिकारिक व्यक्तित्व।
हो हो हो
अब अर्को उहाँको रुममा जो प्लाइ, त्यो झ्यालहरूमा प्लाइ ठोकेको त रहेछ होइन, त्यसको के हो त्यो?
प्लाई यस्तो छ सर, त्यो प्लाई चाहिँ त्यहाँ प्लाई चाहिँ ठोकिएछ। त कस्तो छ भने यो तराईको ठाउँ हो हजुरको। अब हाम्रोमा यहाँ सर्पहरू तपाईँको अरू किराहरू पनि भित्र छिर्ने हुनाले त्यो प्लाई चाहिँ ठोकेको विषय चाहिँ साँचो हो। हामीले उहाँको त्यो सर्पहरू नछिरुन् भनेरै त्यो प्लाई चाहिँ खास ठोकेको। अब यो अलि चाहिँ तपाईँको सर्पको पनि प्रकोप एरिया छ, झन् चाहिँ त्यो सर्पहरू छिर्दा अरू छिर्दा झन् समस्या सिर्जना हुने हिसाबले हो।
अनि अब त्यो प्लाइ ठोकेपछि त्यस्तो गर्मी ठाउँ, अहिले त गर्मी सिजन हो नि त, त्यहाँ त 40को हाराहारीमा लगभग 35भन्दा माथि
नै ढोका यता ढोकाबाट तपाईँको हावा जाने व्यवस्था छ। त्यो पुरै चाहिँ गुम्मै पारेको रुम भने त्यस्तो रुमभित्र हावै नजाने ढोका छ, ढोकाबाट हावा।
त्यो प्लाइ ठोकेको चाहिँ कारागार प्रशासनले नै हो।
पहिला कारागार हजुरको त्यो कोभिडको बेलामा आउने बेला त्यो बेला सर्पहरू सबै पसेर सुरुमै आउने बेला भवन जुन हरालतमा थियो त्यही बेला तपाईँको त्यो ठोकेको हो।
ओके।
यसको मतलब के हो भने उहाँलाई पुरै जेलभित्र हावा जान नपाओस्, हावा खान नपाओस् भन्ने होइन। यसमा चाहिँ उहाँलाई त्यो सर्पहरू अरू जस्तो ऊ गएर हजुरलाई चाहिँ त्यहाँ डिस्टर्ब नगरोस्, असुरक्षा नहोस् भन्ने हिसाबले मात्रै हो।
एसी कुलरहरू छ कि छैन त्यो रुममा?
छैन पङ्खा त्यस्तो पङ्खा त चाहियो हजुर, चाहियो
फ्यान, पङ्खा छ, किनभने
गर्मी हो।
पङ्खा छ।
गर्मी छ नि त। उहाँलाई त्यति धेरै भिभिआइपी सुविधा पनि दिएको होइन र त्यति धेरै निर्दयी भएर मानवाधिकार हननै हुने गरी
मेरो कारागारमा रहेका 626 कैदीबन्दी मध्ये 625लाई डिफ्रेन्ट सुविधा, उहाँलाई चाहिँ डिफ्रेन्ट सुविधा छैन। मैले सकेसम्म राज्यको स्रोत साधनले भ्याएसम्म
एउटा कुरा त छ, किनभने उहाँलाई सिङ्गल राखिएको छ।
होइन, त्यो विषय त मैले सेक्युरिटीको हिसाबले पनि त हेर्न पर्यो होइन भन्न त।
फरक भयो हो, पर्यो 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 पर्यो
त्यो त जिम्मा त मेरो कारागार प्रशासनको विषय पनि त हो नि होइन।
हो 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 हो। अब जे होस् 626मा 625लाई जुन त्यो बाहेकको दिइएको छ, त्यो बाहेक धेरै पनि दिइएको छैन, कम पनि होइन, होइन त?
कम न्यूनतम हाम्रो चाहिँ सेवा सुविधा उपलब्ध गराउनु पर्ने। अब यद्यपि मेरो ठाउँमा 250को ठाउँमा 600 राख्न परेको छ, यो बाध्यता त हजुरले बुझ्नुहुन्छ। यो हाम्रो धेरै कारागारमा यो किसिमको अवस्था छ र पनि यसलाई हामीले म्यानेज गरेर सबैलाई सेटिस्फाइड गराएर राखेका छौँ।
त्यस्तो अब पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भएको कारणले गर्दाखेरि उहाँले केही त्यस्तो अझै अलिकति सुविधा जो पाउनुपर्ने सुविधा चाहिँ पाउने कुरा चाहिँ हुँदैन है त्यहाँ?
होइन, त्यस्तो हुँदैन सर। हाम्रोमा अब त्यो दिन सक्ने अवस्था स्रोत साधन पनि छैन, अब त्यो किसिमको हामीसँग संरचना पनि छैन। अब के के त्यस्तै भिआइपीवाला अलि राम्रो चाहिँ जेल बनेको भए त्यही अनुसार सुविधा पनि दिन सक्थ्यौँ होला होइन।
यो जस्तो तपाईँलाई के लाग्यो, जस्तो कि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका विभिन्न दलका नेताहरू गएर पनि यो सामान्य मानवाधिकार पनि हनन हुने गरी राखियो, यो न्यायिक हिरासतमा राखे जसरी राखियो भनेर कोट गरेरै आयो, त्यसमा तपाईँको अब अन्तिममा लाइन भनिदिनुहोस् न मलाई।
मैले उहाँको विषयमा केही टिका टिप्पणी गर्न चाहन्न। मैले मेरो कारागारमा रहेका 626 कैदीबन्दीलाई सबैलाई समान व्यवहार गरेको छु, कसैलाई डिफ्रेन्ट व्यवहार गरेको छैन होइन। मेरो धर्मले जुन मसँग मानवीय धर्म छ, मैले मानवीय धर्मको सबैसित बराबर प्रयोग गरेको छु।
हस्, thank you very much, यो क्लियर गरिदिनु भयो सुरेश सर, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस् हस्, thank you ल।
Thank you. उहाँ हुनुहुन्थ्यो रूपन्देही जिल्ला कारागारका कारागार प्रशासक सुरेश भण्डारी। उहाँसँग हामीले स्पष्ट कुराकानी गऱ्यौँ। विभिन्न सञ्चार माध्यमहरूमा हिजोको दिनमा यस्ता समाचारहरू आए कि पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सामान्य मानवाधिकार पनि हनन हुने गरी उहाँलाई राखिएको भनेर समाचारहरू आयो एउटा सञ्चार माध्यममा। त्यसपछि अर्को सञ्चार माध्यममा आयो उहाँलाई भिभिआइपी अथवा भिआइपी सुविधा नै दिएर एसी कुलर लगायतका कुराहरू सुविधाहरू दिएर राखिएको छ भन्ने समाचार आयो। तर स्पष्ट कुरा त्यहाँका प्रशासक जो कारागार प्रशासक सुरेश भण्डारी सरले भन्नुभयो कि यी दुवै कुरा होइनन्, कि त्यहाँ 626 जना कैदीबन्दी छन्, 625 कैदीबन्दीलाई जुन सुविधा छ त्यति मात्रै हो। त्यहाँ एसी कुलर होइन, फ्यान छ, फ्यान अरू रुममाहरूमा पनि छ र त्यहाँ रुमको प्लाइ, रुममा झ्यालमा किन प्लाइ ठोकियो भन्दाखेरि सर्पहरू आउने कारणले गर्दाखेरि पहिला नै ठोकिएको भन्ने कुराहरू आयो।